यो के अरे विशेष गरी आज हामी तिनाउ गाउँपालिका वडा नम्बर 6 शिखर डाँडा लिफ्टिङ खानेपानी गौरवको आयोजना उद्घाटन गर्ने क्रममा आएका छौँ यस चाहिँ। र आज यो तिनाउ गाउँपालिकाको एउटा गौरवको आयोजना हो। यो झन्डै 1,59,50,000को लागतमा यो खानेपानी सम्पन्न भएको छ। यसमा चाहिँ 100 घर धुरीले चाहिँ यो खानेपानी लाभान्वित हुनेछ। यो पहिला यो शिखर डाँडामा पानीको अत्यन्तै दुःख अभाव कि यो एक गाग्री पानी लिनलाई 1.5 घन्टादेखि 2 घन्टा, अलि बलियो मान्छेले 1.5 घन्टामा एक गाग्री पानी ल्याउन सक्थ्यो भने अलि कमजोर मान्छेहरूले 2 घन्टा चान्चुन लागेर गाग्रीमा पानी बोकेर खाने स्थिति थियो भने अघिल्लो सरकारले यसलाई सुरुवात गरौँ। अघिल्लो सरकारको पालामा सुरुवात गरेर हामीले यसलाई चाहिँ अहिले समापन गरेर यसलाई उद्घाटन के अरे पूर्ण के अरे सम्पन्न गरेर उद्घाटन गर्ने कुरामा चाहिँ हामी लागेका छौँ।
अहिले उद्घाटन गरिरहँदा अब यो खानेपानीलाई निरन्तरता बीचमा समस्या नआउने गरी कस्ता खालका योजनाहरू गाउँपालिकाले अगाडि सारेको छ?
अब यस्तो योजना यसलाई हामीले एउटा मर्मत सम्भार कोष पनि खडा गर्नेछ किन निरन्तर सञ्चालन गर्नका लागि। र गाउँपालिकाले हामी निर्वाचित भएर आइसकेपछि लिफ्टिङ खानेपानीमा 25% छुट दिने भन्ने चाहिँ कार्यक्रमलाई ल्याएका थियौँ र त्यसलाई निरन्तर दिइराखेका छौँ। अब त्यसलाई वृद्धि गरेर 50% दिने कुरामा चाहिँ हामी अब आउँदो आर्थिक वर्षमा चाहिँ यसलाई अगाडि सार्नेछौँ।
तिनाउ गाउँपालिकामा जस्तै यो शिखर डाँडामा मात्रै नभएर भूगोलको हिसाबले अलिक डाँडा काँडा बढी भएको गाउँपालिका हो, अन्य स्थानको खानेपानीको समस्या कस्तो छ?
अन्य स्थानमा पनि झन् योभन्दा ठुल्ठुला योजनाहरू हामी सम्पन्न गरेका छौँ। जस्तै हरियाली गाउँ खानेपानी लिफ्टिङ खानेपानी योजना झन्डै 2 करोडका लागतमा त्यो सम्पन्न भइसकेको छ। अनि चिउरेपानी खानेपानी आयोजना झन्डै 2 करोड 25 लाखको लागतमा हामीले सम्पन्न गरिसकेका छौँ। त्यसरी अनि घैया लिफ्टिङ खानेपानी आयोजना 15 लाखमा गरिरहेका छौँ। घुम्रा छाप लिफ्टिङ खानेपानी आयोजना हामीले 22 लाख जतिको लागतमा सम्पन्न गरेका छौँ र कचल फाँट खानेपानी आयोजना हामीले झन् 40 लाख रुपियाँमा सम्पन्न गरेर त्यो पनि 195 घर धुरीले खानेपानी खाइसक्नु भएको छ। हामीले महत्त्वपूर्ण पहिला विशेष एक घर एक धारालाई म प्राथमिकता दिएर यो खानेपानी आयोजनालाई प्राथमिकता दिँदै आएका छौँ। हामी निर्वाचित भएका सालदेखि सालमै पहिलो वर्ष नै अघिल्लो सरकारले गरेका चाहिँ अधुरा योजना, खानेपानी अधुरा योजना, ठुल्ठुला गौरवका आयोजनालाई सम्पन्न गर्नुपर्छ भनेर हामीले बजेट पनि विनियोजित गर्यौं। त्यही अन्तर्गत यसलाई 15 लाख रुपियाँ, अर्को के अरे चिउरेपानी खानेपानीलाई 50 लाख रुपियाँ, हात्तीको के अरे हरियाली खानेपानी आयोजनालाई 65 लाख रुपियाँ, हात्तीगोठ खानेपानी आयोजनालाई विशेष कार्यक्रममा माग गऱ्यौँ योजना आयोगमा र त्यहाँ 80 लाख रुपियाँ सङ्घीय सरकारबाट आयो र हामीले 10 लाख रुपियाँ म्याचिङ गरेर 90 लाख रुपियाँमा टेन्डर आह्वान गरेर कार्यक्रम भयो र त्यो गत साल पनि सम्पन्न नभएपछि फेरि यो वर्ष पनि हामीले 10 लाख रुपियाँ गाउँपालिकाबाट विनियोजित गरेर त्यहाँ पनि खानेपानी सम्पन्न गरिएको छ, हात्तीगोठ लिफ्टिङ खानेपानी योजना।
तपाईँ शिखर डाँडाको आज फिल्मै हुनुहुन्छ, आज खानेपानीको महत्त्वपूर्ण गाउँपालिकाको गौरवको आयोजना अन्तर्गत खानेपानी उद्घाटन गर्दै हुनुहुन्छ। सँगसँगै अब यहाँको शिक्षा, स्वास्थ्य र यो भूगोलको हिसाब अलिकति अप्ठ्यारो टोललाई अब गाउँपालिकाले कसरी हेरिरहेको छ, यहाँका नागरिकको जीवनशैली परिवर्तन गर्ने?
अब यसको विशेष गरी हामी यो विशेष गरी यहाँको भूगोल चाहिँ अप्ठ्यारो छ। तिनाउका भूगोलहरू जटिलता छन्, जनताहरू दूरदराजमा बस्नु भएको छ। त्यही भएर स्थानीय सरकार तिनाउ गाउँपालिकाले यहाँका जनताहरूलाई कसरी सुख दिन सकिन्छ, कसरी सुविधा सेवा दिन सकिन्छ भन्ने विषयमा निकै चासो बनेको छ। यहाँको शिक्षालाई नै गुणस्तरीय शिक्षा दिनुपर्छ भनेर धेरै कार्यक्रमहरू ल्याएको छ र गत 79-80 चाहिँ विशेष कार्यक्रम माग गरे अनुसार शैक्षिक सुधार कार्यक्रमलाई चाहिँ माग गऱ्यौँ। त्यसमा चाहिँ 4 करोड 95 लाख रुपियाँ बजेट सङ्घीय सरकार मार्फत विनियोजित भएको छ र गाउँपालिकाले पनि यहाँका शिक्षालाई चाहिँ व्यवस्थित तरिकाले सञ्चालन गर्नुपर्छ, आवासीयलाई व्यवस्थित गर्नुपर्छ भन्ने हिसाबले पनि हामीले बजेट विनियोजित गरेका छौँ 80 लाख रुपियाँ। र अहिले यसै दिने विद्यार्थीहरूलाई आवासीय बापत, बसे बापत प्रत्येक महिना 3000को दरले चाहिँ उहाँहरूलाई एक विद्यार्थीलाई चाहिँ दिने गर्छौँ आवासीय बसिया मार्फत भने हामीले बिग स्कुलको अवधारणाका लिएर चाहिँ अहिले तपाईँको मस्याम माध्यमिक विद्यालयलाई चाहिँ आवासीय विद्यालयको रूपमा चाहिँ अगाडि सारेका छौँ भने अब पर्सि 22 गते तल तिनाउ गाउँपालिका वडा नम्बर 5 को कल्याणी आधारभूत विद्यालयलाई पनि टाढा दूरदराजबाट विद्यार्थीहरू आउँदाखेरि पढाइकोमा असर परेको हुँदाखेरि त्यहाँको विद्यालय व्यवस्थापन समिति, विद्यालयको परिवार र गाउँपालिकाको सहकार्यमा चाहिँ त्यो होस्ट आवासीय उद्घाटन गरेर अब चाहिँ आवासीय बसाइ गरेर पढाउने भन्ने कुरा कार्यक्रमलाई चाहिँ हामीले अगाडि सारेका छौँ भने यहाँको बाटोलाई सडकलाई स्तर उन्नति गर्ने कामहरू निरन्तर भएको छ र यसले गर्दा पनि हामीले यहाँको विकासको निम्ति यहाँको कृषि पशु व्यवसाय, कृषि व्यवसाय पशुपालनका निम्ति पनि हामीले चासो लिएका छौँ। र यो शिखर डाँडा भनेको भोलिका दिनमा अब यो जुन एउटा गुफा चौरसँग जोडिएको गाउँ पनि रहेको छ र उता तानसेन नगरपालिकाबाट चाहिँ एडिबीको प्रोजेक्ट परेर चाहिँ ठुलो 54-55 करोडमा चाहिँ बाटो पनि बन्दैछ र त्यहाँ हामीले गुफा चौरमा एउटा गणेशको मूर्ति स्थापना हुनेछ। त्यो ठ्याक्कै तिनाउ गाउँपालिका र तानसेन नगरपालिकाको सीमामा रहेको छ र त्यो चाहिँ गुफा चौरलाई चाहिँ हामीले स्तर उन्नति गर्न सक्यौँ दुईटै पालिकाले हो भने यहाँका जनताहरूको भोलि पर्यटक क्षेत्रको रूपमा विकास भयो, यहाँको जनताहरूको आय स्रोत वृद्धि हुने र एउटा समृद्धको बाटोमा जाने सम्भावना बढ्दछ। त्यसका निम्ति हामी गाउँपालिका निरन्तर लागेका छौँ।